पूर्वी सुर्खेतको रामघाट दशरथपुर जोड्ने भेरी नदी माथिको पक्की पुल शिलान्यास भएको 3 वर्ष पुग्दा समेत निर्माण सुरु भएको छैन। लेकबेसी भेरीगंगा गुर्बाकोट नगरपालिकासँगै चिङ्गाड गाउँपालिका जोड्ने एकमात्र पुलको काम अझै निर्माण सुरु हुन नसक्दा स्थानीयवासीलाई नदी तर्न समस्या भएको छ। पुल नबन्दा कृषिजन्य पकेट क्षेत्रको रूपमा लिइने पूर्वी सुर्खेतको कृषि व्यापार समेत फस्टाउन नसकेको स्थानीयको गुनासो छ।
यसमा चाहिँ हामीलाई आवाजावतदेखि लिएर हरेक पुल र अब transportation is a main thing भन्छ कि अब त्यो फर्स्ट बिजनेसको लागि, एभ्रिथिङको लागि। अब अहिले यो काम भएको छैन। पोहोर साल चाहिँ अहिले तपाईँ देखिहाल्नु, हामी त पुलमा आइरहेका थियौँ, बाइकहरू अड्किएको थियो, जीर्ण छ पुल पनि, झोलुङ्गे पुल पनि।
आगामी माघभित्र पुल निर्माण सम्पन्न गर्ने लक्ष्यसहित तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुलको शिलान्यास गरेका थिए। तर सडक विभाग पुल महाशाखाले तयार पारेको डिजाइन अनुसार पुलको दायाँतर्फको किनारामा चट्टानमाथि पिल्लर ठड्याउनु पर्नेमा चट्टान नभेटिएपछि पुल निर्माणको काम अघि बढ्न नसकेको हो। डिजाइन समीक्षाका लागि महाशाखामा पटक पटक ताकेता गरे पनि कुनै सुनुवाई नभएको डिभिजन सडक कार्यालय सुर्खेतले जनाएको छ।
अब यो डिजाइनको स्वीकृति सडक विभाग पुल महाशाखाबाट हुन्छ। त्यसको लागि यहाँबाट हामीले पटक पटक लिखित र मौखिक रूपमा हामीले अनुरोध गरिसकेका छौँ। र अहिले पनि अब त्यो जुन कन्सल्टेन्सीले सुरुको जुन डिजाइन रिपोर्ट दिनुभयो उहाँलाई पनि हामीले सम्पर्कमा ल्याएका छौँ र डिजाइन रिभ्यूको लागि उहाँ पनि लाग्नुभएको छ।
154 मिटर लामो स्टिल ट्रस्ट पुलको ठेक्का जेन्सी पीसी आशिष जेबीले 2073 माघ 9 गते 20 करोड 90 लाखको लागतमा सम्झौता गरेका छन्। शिलान्यास लगत्तै पुल निर्माणका लागि काम सुरु गरे पनि नक्सा अनुसार दायाँतर्फको पिल्लरमा चट्टान नभेटिएपछि काम रोक्नु परेको आशिष जेबीका प्रमुख विजय गौलीले बताए। निर्माणका लागि आवश्यक सबै सामग्री आयोजना स्थलमा खसाले पनि पुलको डिजाइनमै परिवर्तन गर्नुपर्ने भएकाले काम रोकिएको उहाँको भनाइ छ।
सुर्खेत बीच सम्झौता भइसकेपछि लगत्तै हामीले चाहिँ काम सुरु गरेका थियौँ। जुन खालको चाहिँ जियोलोजी भेटिएको छ त्यो जियोलोजी अनुसार चाहिँ अलिक फरक खालको चाहिँ जग चाहिँ हुनुपर्ने देखिएको र हामीले त्यो खालको महसुस गरे हुनाले अब अहिलेको जुन जसरी चाहिँ डिजाइन रिभ्यू नगरेर त कामै गर्न सकिन्न, डिजाइन रिभ्यू नै गर्नुपर्छ।
पूर्वी सुर्खेतको समृद्धिका लागि महत्त्वपूर्ण मानिएको रामघाट दशरथपुर जोड्ने भेरी नदीमाथिको पक्की पुल तोकिएको समयमा निर्माण कार्य सुरु नहुँदा यस क्षेत्रका सर्वसाधारणमा निराशा छाएको छ। केन्द्र, प्रदेश र स्थानीय सरकारले यस्ता विकास निर्माणका काममा हुने ढिला सुस्तीमा कडाई नगरेसम्म समृद्धिका सपना कसरी साकार होला? सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।